Sponsored by
VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, Nepalमा guaranteed number 1 quality.
Prestige Floor Mat.
Accuracy, balance, credibility यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। शुक्रबारदेखि सुरु हुने व्यवस्थापिका संसदको अधिवेशनले राष्ट्रपति, प्रधानमन्त्री र सभामुख अघि बढाउने भएको छ। सभामुख सुभाष नेम्वाङले संसद सञ्चालन कार्यविधि बनाएर निर्वाचन प्रक्रिया सुरु गर्ने जानकारी दिनुभएको हो। पोखरामा बिहिबार आयोजित अन्तर्क्रियामा नेम्वाङले संसदको शुक्रबारको बैठकमा काम चलाउ नियमावली पास गराएर निर्वाचनको प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको बताउनुभयो। भोलि वा पर्सिको बैठकले नयाँ संविधानको भावना अनुसारको नियमावली मस्यौदा समिति पनि निर्माण गर्ने र संविधान कार्यान्वयन अझै सुदृढ ढंगले अघि बढ्ने नेम्वाङले बताउनुभयो। नेम्वाङले संविधान जारी भए लगत्तै नयाँ संविधान कार्यान्वयनमा आए पनि शुक्रबारबाट संविधान बस्ने भएको अघि बढ्ने विश्वास गर्नुभयो। संविधानको बैठकबाट सुरु हुने भएकाले दलहरूले यसमा अलिकति पनि यताउति गर्न नहुने उहाँले प्रश्न पार्नुभयो। भन्दै नेम्वाङले संविधान निर्माण सुदृढ रहेको उहाँको संविधान सभाबाट बनेको स्वीकार्य नभए कस्तो संविधान स्वीकार्य हुने भन्दै उहाँले शासकहरू 5-6 जनाको आयोगले बनाएको संविधान नभएको प्रश्न पार्नुभयो। 154 महिलाले हस्ताक्षर गरेको उहाँले बताउनुभयो। समावेशिताको आधारमा 241 खस आर्य, 169 जनजाति, 23 थारू, 91 मधेसी, मुस्लिम 4 र दलित 26 जनाले हस्ताक्षर गरेको संविधान समावेशिताको पनि नमुना भएको सभामुख। हेलो। प्रधानमन्त्री सुशील कोइरालाले मुलुकमा देखिएको असहज परिस्थिति समाधानका लागि भारतसँग कूटनैतिक पहल भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगेका 7 विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री कोइरालाले विभिन्न राजनीतिक दल बीच समेत समस्या समाधानबारे छलफल भइरहेको जानकारी दिनुभयो। यसैगरी आन्दोलनरत मधेसवादी दलसँग बिहिबार वार्ता हुने बताउनुभयो। उहाँले नेपाल भारत नाकामा भएको समस्या अन्त्य गरी सवारी साधन सुचारू गर्ने कूटनैतिक पहल भइरहेकाले हिंसात्मक क्रियाकलाप नगरी संयम अपनाउन आग्रह गर्नुभएको छ। विद्यार्थी संगठन।
भारतको अघोषित नाकाबन्दी विरुद्ध सरकारले तत्काल कूटनैतिक पहल गर्नुका साथै वैकल्पिक उपाय अवलम्बन गर्न सरकार समक्ष माग गरेको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रिय सहमतिको सरकार गठन प्रस्ताव गर्नुभएको छ। एबीसी टेलिभिजनसँग बिहिबार कुरा गर्दै अध्यक्ष प्रचण्डले नयाँ संविधान कार्यान्वयन गर्न र देशलाई आर्थिक समृद्धितर्फ अघि बढाउन राष्ट्रिय सहमतिको सरकार आवश्यक भएको बताउनु भएको हो। संविधान निर्माताका चारपक्षीय सहमति अनुसार नै सहमतिको सरकार गठन गरेर अघि बढ्नुपर्ने प्रचण्डको भनाइ छ। शुक्रबारबाट सुरु हुने व्यवस्थापिका संसदको हिउँदे अधिवेशनको पहिलो एजेन्डा नै नयाँ सरकार गठन गर्ने रहेको छ। प्रचण्डले मधेसमा जारी आन्दोलनलाई वार्ता र संवादबाट समाधान गर्न आफू लागि परेको समेत बताउनुभयो। भारत जस्तो निकट छिमेकीले नेपालीको चित्त दुखाउने र दुःख दिने काम गर्न नहुने प्रचण्डको भनाइ छ। उहाँले सीमा नाकामा देखिएको समस्या छिट्टै समाधान गर्न भारत सरकारलाई आग्रह समेत गर्नुभयो। सूचना तथा संचार प्रविधि मन्त्री डाक्टर मिनेन्द्र रिजालले नेपाल र भारतको सीमामा देखिएको समस्या समाधानका लागि कूटनैतिक पहल भइरहेको बताउनु भएको छ। शहीद लखन थापा स्मृति प्रतिष्ठानले बिहिबार राजधानीमा गरेको कार्यक्रममा मन्त्री रिजालले भारतले लगाएको अघोषित नाकाबन्दी हटाउने बारेमा कूटनैतिक पहल भइरहेको जानकारी दिनुभएको हो। उहाँले भारतलाई आपूर्तिमा भइरहेको अवरोध हटाउन सहजकर्ताको भूमिका खेलिदिन पनि आग्रह गर्नुभयो। उहाँले आन्दोलनरत मधेसी दलहरूलाई आन्दोलन छाडेर वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गर्दै हिन्दी च्यानल बन्द गरिएको प्रति केबल व्यवसायप्रति आक्रोश पोख्नुभयो। कार्यक्रममा पर्यटन मन्त्री कृपासुर शेर्पाले नयाँ संविधान उत्पीडित वर्ग र समुदायको पक्षमा रहेकाले यसको कार्यान्वयनमा सहयोग गर्न सबैसँग आग्रह गर्नुभयो। नेपालका प्रथम शहीद लाखन थापालाई राणा शासनको विरोध गरेको भन्दै तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको आदेशमा फाँसी दिइएको थियो। शहीद लखन थापालाई असोज 3 गते बसेको मन्त्रीपरिषद बैठकले नेपालको प्रथम शहीद घोषणा गरेको हो। मधेस आन्दोलनको 48औं दिनमा बिहिबार तराई मधेसमा वृहत मानव साङ्लो प्रदर्शन गरिएको छ। मेचीदेखि महाकालीसम्मको कुल 1555 किलोमिटर पर्ने हुलाकी राजमार्गमा मानव साङ्लो प्रदर्शनको निर्णय अनुसार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा मानव साङ्लो प्रदर्शन गरिएको हो। प्रदर्शनमा संघीय समावेशी मधेसी मोर्चाले समेत सहभागिता जनाएको थियो। वीरगञ्जको लक्ष्मणुवा चौकदेखि पर्साको ठोरीसम्म करिब 1 घण्टा मानव साङ्लो प्रदर्शन गरिएको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको निर्णय अनुसार पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म हुलाकी राजमार्गमा मानव साङ्लो बनाएर प्रदर्शन गर्ने निर्णय गरे अनुसार वीरगञ्जदेखि ठोरीसम्म करिब 72 किलोमिटरको दूरीमा बिहिबार 1 बजेदेखि 2 बजेसम्म 1 घण्टा मानव साङ्लो प्रदर्शन गरिएको थियो। मानव साङ्लो प्रदर्शनमा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, सहअध्यक्ष लक्ष्मणलाल कर्ण, फोरम नेपालका उपाध्यक्ष लालबाबु राउत गदी लगायतका नेताको सहभागिता थियो। यसै सदरमुकाम जलेश्वरमा पनि बिहिबार मानव साङ्लो प्रदर्शन गरिएको छ। जलेश्वरमा गाउँ गाउँबाट आएका सर्वसाधारणले हातमा हात जोडेर मानव साङ्लो प्रदर्शन गरेका थिए। मानव साङ्लो बनाउने क्रममा स्थानीय बुद्धिजीवी, नागरिक समाजका अगुवा, विभिन्न राजनीतिक दलका प्रतिनिधि, उद्योगी, व्यवसायी, विद्यार्थी, गृहिणी, महिला र बालबालिकाहरूको समेत सहभागिता थियो। सदरमुकाम जलेश्वर लगायत जिल्लाको बसबिट्टीबाट भ्रमरपुर, बलवा, सरपल्लो, बोलही चोक, पोखरभिण्डा, संग्रामपुर, गैडा भेटपुर, रमसम्सी, रघुनाथपुर हुँदै सर्लाहीको सीमामा पर्ने हर्दी खोलासम्म मानव साङ्लो निर्माण गरिएको सद्भावना पार्टीका नेता लालबाबु यादवले जानकारी दिनुभयो। त्यस्तै रौतहटमा पनि मानव साङ्लो प्रदर्शन गरिएको छ। रौतहटको बागमती नदीदेखि अरुवा नदीसम्म सीमाना रहेको हुलाकी राजमार्गमा उल्लेख्य संख्यामा मधेसी जनताले मानव साङ्लो प्रदर्शन गरेका थिए। रौतहटका गाउँ गाउँबाट हुलाकी राजमार्गमा ओर्लेका जनताले एकअर्काको हात समाएर मानव साङ्लो प्रदर्शन गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले भारतले अघोषित नाकाबन्दी गरेर नेपालमाथि राजनैतिक हस्तक्षेप गर्न खोजेको बताउनु भएको छ।
पार्टी निकट आदिवासी जनजाति विभागले काभ्रेको धुलीखेलमा सुरु गरेको 3 दिने अनुशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले भारतले राजनीतिक हस्तक्षेपका लागि अघोषित नाकाबन्दी गरेको भन्दै त्यसको विरोध गर्नुभयो। नेपाल र नेपाली बीचको आन्तरिक मामिलामा भारतले हस्तक्षेप गर्न खोजेको भन्दै उहाँले यस्तो कार्य निन्दनीय भएको बताउनुभयो। अन्तर्राष्ट्रिय मान्यता र कानून अनुरूप नेपालले पाउनुपर्ने पारवहन सुविधालाई भारतीय पक्षबाट रोक्ने काम भएको भन्दै थापाले अघोषित नाकाबन्दीको स्थिति अन्त्य गर्न माग गर्नुभयो। अर्को प्रसंगमा उहाँले समानुपातिक र समावेशिताको विषयलाई सैद्धान्तिक रूपमा स्वीकार गर्न सकिने भए तापनि मधेसवादी दलले उठाएको अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिले राष्ट्रको प्रमुख पद प्राप्त गर्न पाउनुपर्छ भन्ने विषयलाई स्वीकार्न नसकिने बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
भारतले शब्दजालमा खेल्दै नाकाबन्दी लगायो। असोज 6 गतेदेखि भारत दलहरूबीच जेठ 25 गते राति भएको 16 बुँदे सम्झौतापछि खुशी थिएन। 12 बुँदे समझदारी आफ्नै पहलमा भएको दावी गर्ने भारत संविधान निर्माणको हिस्सा वा जस आफू लिन चाहन्थ्यो, तर भारतले जे चाहन्थ्यो त्यो पूरा हुन सकेन र मधेस केन्द्रित दलहरूलाई भारतले हतियार बनायो। मधेसको जायज माग भारतको कारण ओझेलमा पर्दैछ। नेपालको हकमा भारतको परराष्ट्र नीति ठूलो माछोले सानो माछोलाई खान्छ भन्ने सिद्धान्तमा आधारित छ र आफूले भनेअनुसार भएन भने नाकाबन्दीको हदसम्म उत्रिन्छ। भारतले नेपालमा नाकाबन्दी लगाएको यो पहिलो पटक होइन, पटक पटक भारतले नाकाबन्दी लगाएको छ नेपालमा।
Hot News Express.
नेपालले भारतबाट पहिलो पटक नाकाबन्दीको सामना गर्नु पर्यो विक्रम सम्वत 2027 सालमा। नाकाबन्दीको कारण राजनीतिक नै थियो। भारतले तत्कालीन राजा वीरेन्द्रलाई रक्षा र परराष्ट्र नीति निर्णय गर्दा भारतलाई सोध्नुपर्ने प्रस्ताव सहितको सम्झौता पत्र दरबारलाई पठायो। तर राजा वीरेन्द्रले भारतीय प्रस्ताव ठाडै अस्वीकार गरिदिए। भारत सामु राजा वीरेन्द्र कुनै पनि हालतमा झुक्न तयार भएनन् र अन्त्यमा भारतले अन्तिम अस्त्र प्रहार गर्यो नाकाबन्दीको। तर नाकाबन्दी धेरै लामो टिकेन। कूटनैतिक हलबाट समस्याको समाधान खोजियो। यातायात साधनको अत्यन्तै कम प्रयोगका कारण इन्धनको अभाव हुन पाएन र नेपालीले त्यति ठूलो समस्या झेल्नु परेन 2027 सालमा।
त्यो बेलामा नेपालका राजालाई भारतले एउटा सानो प्रस्ताव पठाएको थियो। त्यो प्रस्तावमा चाहिँ खास गरेर नेपालको डिफेन्स भनेको सुरक्षाको कुरो र त्यसपछि कूटनीतिको कुराको सम्बन्धमा चाहिँ मित्र देश भारतलाई नसोधिकन नेपालको नीति नबनाउने भन्ने कुराको एउटा सम्झौता जस्तो लेखोट पठाएको थियो। मेरो अध्ययन अनुसार है राजाले त्यो बेलामा मानेनन्। म चाहिँ यस सम्बन्धमा मान्दिनँ, अरू जे भन्नु गर्नुहुन्छ जे जसो हुन्छ म खप्न तयार छु, तर यो त मान्दिनँ भनेपछि त्यसका कारणले गर्दाखेरि अलिकति मनोमालिन्य भयो दुईटा देशको बिचमा। अनि त्यस कारणले गर्दाखेरि अब नाकाबन्दी लागू।
तर 17 वर्ष नपुग्दै फेरि नेपालले अर्को चर्को नाकाबन्दीको मार खेप्नु पर्यो 2045 सालमा। भारतले 2045 साल चैत्र 10 देखि भारतबाट नेपाल भित्रिने मुख्य मुख्य नाका ठप्प गरिदियो। खुला सीमाका कारण नेपाल भारतबीच आउजाउ गर्न प्रवेशाज्ञाको आवश्यकता नपरे पनि त्यति बेला भारतले नेपालीलाई भारत प्रवेशका लागि निकै कडा गरेको थियो। नाकाबन्दी लगाइएको केही महिनापछि केही नाकाहरूलाई खुकुलो बनायो भारतले, तर औपचारिक रूपमा भने 2047 असार 17 देखि मात्रै खुल्यो। त्यति बेला नाकाबन्दीको नैतिक समर्थन पञ्चायत विरुद्ध आन्दोलनरत अधिकांश राजनीतिक दलले गरेका थिए। चीनसँग हतियार खरिद गर्ने सम्झौता, भारतले विभिन्न विषयमा सम्झौताका लागि गरेको प्रस्ताव नेपाल सरकारले अस्वीकार गर्नु, तत्कालीन राजा वीरेन्द्र र तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धी बीचको व्यक्तित्वको टकराव, सोनिया गान्धीलाई पशुपतिनाथको दर्शन गर्न रोक लगाइएको लगायतका कारणले भारत नेपालसँग चिडियो 2045 सालमा।
राजा र भारतको प्रधानमन्त्री राजीव गान्धीको बिचमा प्रोटोकलका कुराहरू परे है। प्रोटोकलमा टकरार पर्यो। अब राजीव गान्धीले सोझै भनौँ अब नेपालको राष्ट्राध्यक्षसम्म उसैको राष्ट्राध्यक्षकै लेभलमा कुरा गर्न खोजे, तर नेपालका राजाले चाहिँ प्रधानमन्त्री मरिजमान सिंह हुनुहुन्छ मेरा प्रधानमन्त्री, उहाँसँग कुरा गर्दाखेरि राम्रो होला कि भन्ने कुरा गर्दाखेरि अलिकति अब आफ्नो बेइज्जती जस्तो फिल गरे है राजीव गान्धीले मेरो अध्ययन अनुसार। त्यो कारणले गर्दाखेरि अनि मणिमाले नै भयो। अब त्यो बेलामा राजाले पनि सौहार्दपूर्ण तरिकाले छिमेकी देशको प्रधानमन्त्री आएको छ, लौ बसौँ, एउटै टेबलमा बसौँ, नजिकै कुर्सीमा बसौँ भनिदिएको भएदेखि अलिकति अब त्यो बेलामा केही मिल्थ्यो कि, त्यही कारणले गर्दाखेरि। र मैले अध्ययन गरे अनुसार चाहिँ है अर्को कुरो मलाई के लाग्यो भने नि, अब सोनिया गान्धीसँगै आएकी थिइन् है, सोनिया गान्धीलाई पशुपतिनाथको दर्शन गर्नलाई रोकियो। इटाली मूलका भएका हुनाले गर्दाखेरि, म्लेच्छ मूलका भएको हुनाले गर्दाखेरि चाहिँ दर्शन गर्न मिल्दैन भनेर भारतबाट आएको हाम्रो नेपालको पशुपतिनाथको मूल पुजारी भट्टले नै भनेका हुन्, भट्टले नै नदिएका हुन् अघि। त्यसले गर्दाखेरि अलिकति अब मनोमालिनी इत्यादि भयो।
व्यापार र पारवहन सन्धि छुट्याएर अलग अलग गर्ने या एउटै गर्ने भन्ने विषयमा समेत नेपाल र भारतबीच कुरा बाझियो र व्यापार र पारवहन सन्धिको समय सकिएको दिन भारतले नेपालमा आर्थिक नाकाबन्दीको घोषणा गर्यो। नेपालमा दैनिक उपभोग्य वस्तुदेखि इन्धनसम्मको अभाव देखा पर्यो, चरम मूल्य वृद्धि भयो। मरिचमान नेतृत्वको सरकारले दैनिक उपभोग्य सामग्रीको अभाव हुन नदिन तेस्रो मुलुकबाट ढुवानी पनि गरे र अहिले भारतले फेरि 27 वर्षपछि अर्को नाकाबन्दी गरेको छ। घोषित रूपमा नाकाबन्दी भन्ने शब्द प्रयोग नगरे पनि तराईमा भएका आन्दोलनले सुरक्षाका कारण ढुवानीमा समस्या परेको बताएको छ। भारतले जे जस्तो भाषा प्रयोग गरे पनि त्यो नाकाबन्दी नै थियो र अहिले त्यसको सबैभन्दा धेरै मार इन्धनमा देखिएको छ। करिब 10 दिनदेखि उपत्यका लगायत देशभर पेट्रोलियम पदार्थको अभाव छ। पेट्रोलको अभावका कारण अन्य उपभोग्य सामानको अभाव ओझेलमा परेको छ। राष्ट्र बैंकले 7.5% दरमा मूल्य वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरे पनि नाकाबन्दी भएपछि झण्डै दोहोरो अङ्कमा मूल्य वृद्धि भएको छ।
अन्तिम घडीमा आएर नेपाललाई भन्दाखेरि नेपाललाई अनुरोध गर्दाखेरि नमानेपछि त हामीले भनेको अनुरोध मानेन भन्ने कुरा हुन्छ नि। शिवशङ्कर भारतको विदेश सचिव एक हप्ता अगाडि आउनुभएको भए मेरो विचारले है, राजनीतिक विश्लेषकहरूको विचार के छ, तर मेरो विचारले चाहिँ यस्तो कटुता चाहिँ अहिले उत्पन्न हुने थिएन होला। अर्को कुरो अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नै 2 हप्ता पछि छाड्नलाई भित्री मनसाय गरेको बुझियो है, तर त्यो भित्री मनसाय चाहिँ कूटनीतिक तहबाट नेपालमा आएको मैले चाहिँ मेरो अध्ययनबाट रहेको छैन। यदि कूटनीतिक तहबाट नेपाललाई आएको भए नेपालले पनि त त्यसमा केही विचार गर्थ्यो होला नि त। मित्र राष्ट्र भारतले भनेपछि त हामी 2 हप्ता थामियौँ, चाँडै खाउँ जल्दी मरुको बदलामा ढिलो गरौँ 2 हप्ता त भन्ने हुन्थ्यो, तर त्यो कूटनीतिक तहबाट नआएको हुनाले गर्दाखेरि यस्तो समस्या आयो होला।
त्यसो त नेपाल भारतबीच 2019 सालमा पनि सम्बन्ध बिग्रिएको थियो। सम्बन्ध बिग्रिनुको कारण अरनिको राजमार्ग नै थियो। भारत अरनिको राजमार्ग नबनोस् भन्नेमा थियो। यतिसम्म कि भारतीय पक्षबाट त्यति बेला राजमार्ग बनेपछि कम्युनिस्टहरू नेपाल आउँछन् भन्दै राजा महेन्द्रलाई तर्साउन खोजेका थिए। तर जवाफमा राजा महेन्द्रले त्यति बेलाका भारतीय शासकलाई कम्युनिस्ट नेपाल गाडी चढेर आउन नसक्ने कडा जवाफ फर्काएका थिए। तर त्यति बेला भारतले नाकाबन्दी गरिहालेन। तर केही समय लगत्तै भारतीय सेनालाई कालापानी सुम्पिएर भारतीय बोली महेन्द्रले बन्द गराए। ABC reporter Kanchan Aryal, Kathmandu.
Hot News Express.
नेपालको संविधानमा आफ्नो स्वार्थ सिद्ध नदेखेपछि यतिखेर भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगाएको छ। भारतबाट इन्धन लगायतका सामग्री करिब एक हप्तादेखि आउन सकेका छैनन्। नेपाल भारतसँग सबैभन्दा धेरै भर पर्नु पर्ने भनेको इन्धनमा हो। अन्य वस्तुको अभाव सृजना नभए पनि इन्धन संकटको पारो बढ्दैछ। इन्धन अभावकै कारण अहिले सरकारले नेपालमा जोर बिजोर प्रणालीबाट सवारी साधन सञ्चालन गरिरहेको छ भने इन्धनमा कोटा प्रणाली लगाएको छ। सरकारले बिहिबारबाट निजी सवारी साधनलाई इन्धन दिन समेत बन्द गरेको छ, जसले गर्दा निजी कम्पनी तथा तिनको सञ्चालन क्रियाकलापमा समस्या उत्पन्न भएको छ।
Hot News Express.
एक हप्तादेखि नेपालमा भारतले अघोषित नाकाबन्दी गरेपछि इन्धनको सङ्कट बढेको हो। ग्यास नपाएर मानिसहरू खानै नपाउने पो हो कि भन्दै अत्तालिने अवस्था आएको छ भने पेट्रोल डिजलको अभावले मुलुकको गतिविधि नै ठप्प हुने अवस्थामा पुगेको छ। भारतीय नाकाबन्दीका कारण मुलुकमा इन्धन अभाव भएपछि सरकारले पहिले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्यो। त्यतिले पनि नभएर सरकारले कोटा प्रणाली लागू गरेको छ। कोटा प्रणाली अनुसार मोटरसाइकलले एक हप्तामा 3 लिटर पेट्रोल, निजी सवारीले हप्तामा 10 लिटर, ट्याक्सीले प्रतिदिन आफ्नो पालो जोर बिजोर अनुसार 10 लिटर, सार्वजनिक सवारीमा ठूलो बसले आफ्नो पालो अनुसार जोर र बिजोरका दिनमा प्रतिदिन 30 लिटर पाउने नियम बनाइयो। तर पनि भारतले नाकाबन्दी खुकुलो बनाएन र इन्धन अभाव झनै चर्कँदै गयो, जसका कारण बिहिबारबाट निजी सवारी साधनलाई तेल वितरण नगर्ने निर्णय गर्न सरकार बाध्य भएको छ। बिहिबारबाट निजी सवारी साधनले तेल पाउन बन्द भएको छ। निजी सवारी साधनले तेल नपाएपछि निजी कम्पनीका कामकाज ठप्प हुने अवस्था आएको छ। सार्वजनिक सवारी साधनलाई मात्र इन्धन दिने निर्णयले आफूहरूलाई समस्या निम्ताएको बताउँछन् निजी सवारी चालकहरू।
अलि यो चाहिँ अलि सरकारको नै निकमना जस्तो लाग्छ मलाई चाहिँ। यो भनेको चाहिँ अब के भाडालाई मात्रै निजीलाई नदिने भन्ने कुरै आउँदैन होइन। निजीले त पाउनु पऱ्यो नि, उसले पनि त निजी भन्दाखेरि उसले पनि कमाएर खानुपर्छ होइन। भाडाले मात्र कमाएर खानुपर्छ भन्ने छैन, उसको पनि पेट छ नि त।
नेपाल भूपरिवेष्टित मुलुक हो। भूपरिवेष्टित मुलुकलाई कुनै पनि मुलुकले नाकाबन्दी लगाउन पाइँदैन। तर दक्षिण एसियामा ठुल्दै प्रवृत्ति देखाएर सबैको आलोचनाको केन्द्रबिन्दुमा रहेको भारतले अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यतालाई धज्जी उडाउँदै नेपालमा नाकाबन्दी गरिरहेको छ। नेपाल भारतसँग सबैभन्दा धेरै भर परेको भनेको इन्धनमा हो। नेपालमा उत्पादन नहुने भएकाले 100% नेपाल भारतमा निर्भर छ इन्धनमा। भारतले करिब एक हप्तादेखि नाकाबन्दी गरिदिएपछि इन्धनको हाहाकार मचिएको हो। असल छिमेकी भएको दावी गर्ने भारतले आफ्नै हैसियत राम्रैसँग देखाएको छ। यदि नेपाल आत्मनिर्भर हुन्थ्यो भने भारतले नाकाबन्दी गरेर केही लचार पाटो लाग्ने थिएन। मुलुक समृद्ध बनाउने बेलामा दलहरूले मुलुकलाई राजनीतिक संक्रमणको अवस्थामा राखे। त्यसैको परिणति अहिले भारतले देखाइरहेको छ। तर नेपाललाई समेत चिडाएर भारत एक्लो बनिरहेको बताइरहेका छन् भारतीय बुद्धिजीवी र जनता स्वयंले। अहिले पनि ढिला भएको छैन मुलुकको विकास गर्न। भारतबाट आयातित सामग्री नआउँदा नेपाललाई 2-4 दिन समस्या पर्ला, तर समस्या पर्यो भन्दैमा फेरि पनि भारतसँग लम्पसार मात्रै पर्ने हो भने नेपाल सदाका लागि परनिर्भर बन्ने निश्चित छ। तसर्थ सरकारले शिर ठाडो पारेर भारतसँग कूटनीतिक समाधान निकाल्न सक्नुपर्छ। भारतबाट आपूर्ति सहज भएन भने सरकारले तत्काल आपूर्ति व्यवस्था सहज बनाउन अन्य छिमेकी मुलुकको सहयोग लिन सक्नुपर्छ र अबका दिनमा मुलुकलाई आत्मनिर्भर बनाउने बाटोमा लानुपर्छ। क्यामेरा पर्सन गगन अर्यालका साथमा ABC reporter Vishnu Pokharel, Kathmandu.
Hot News Express.
वैशाख 12 गतेको भूकम्पले देशभरि ठूलो धनजनको क्षति भयो। अति प्रभावित रहेको 12 जिल्लाका विद्यालयहरू भूकम्पकै कारण पूर्ण रूपमा ध्वस्त भए। सुगम र शहरका विद्यालयहरूको भौतिक संरचना निर्माण भए पनि अझै दुर्गम क्षेत्रका विद्यालयमा अझै कष्टकर रूपमा पढाइ गरिरहनु परेको छ। नुवाकोट जिल्लाको सुनखानी गाविस स्थित गुरुङ गाउँमा रहेको जलेश्वर प्राविमा भूकम्पपछि विद्यार्थीहरू कष्टकर पढाइ गर्न बाध्य छन्।
Hot News Express.
यो नुवाकोट जिल्लाको सुनखानी गाविसको गुरुङ गाउँको जलेश्वर प्राविको कक्षा कोठा हो। वैशाख 12 गतेको भूकम्पले विद्यालयको भवन पूर्ण रूपमा ध्वस्त बनाएपछि नजिकैको महिला भवनमा अहिले पढाइ हुँदै आएको छ। भवनको अभाव भएपछि बहुकक्षा शिक्षा नीति अनुसार अहिले विद्यालय प्रशासनले पढाइ गरिरहेको छ। कक्षा 1 देखि 3 सम्म एउटै ठाउँ र कक्षा 4 र 5 लाई अर्को कोठामा राखेर पढाउने काम भइरहेको छ। तर एउटै कोठामा एकभन्दा बढी कक्षाका विद्यार्थी बसेर पढ्नुपर्दा पढाइमा असर परेको विद्यार्थीहरू बताउँछन्।
उता भत्केर एउटा सानो टहरामा पढेको छु, त्यो भएर हामीलाई अलिक गाह्रो भएको छ।
उताको 4 क्लास पढ्दाखेरि 5 क्लासलाई हल्ला हुन्छ। भूकम्पले गर्दा हाम्रो स्कुल सबै भत्केको छ।
एकै कक्षामा राखेर पढाइ गर्नुपर्दा शिक्षण प्रभावकारी हुन नसकेको महसुस शिक्षकहरूलाई पनि छ, तर यो बाध्यता भएको उनीहरू स्वीकार गर्छन्। विद्यालयका प्रधानाध्यापक चोकमाया गुरुङले एउटै कक्षामा एकभन्दा बढी कक्षा सञ्चालन गर्नुपर्दा पढाउन गाह्रो भएको सुनाइन्। उनले खानेपानी र चर्पी लगायतको समस्या पनि भूकम्प लगत्तै थपिएको बाध्यता सुनाइन्।
विद्यालय टोयलेट पनि भत्किरहेको छ, खानपानी पनि अलिकति समस्या छ। वरपर अब यतापट्टि त अब जानै नमिल्ने भइहाल्यो। यो महिला भवनको थोरै जग्गामा चाहिँ हामीले दुईवटा कोठा निकालेर बच्चाहरूलाई पढाइरहेका छौँ। अब वरपर खेल्ने ग्राउन्ड पनि अलिकति समस्या छ, त्यस्तै हो।
सरकारबाट हालसम्म केही सहयोग नपुगेको सुनखानी स्थित जलेश्वर प्राविमा विदेशका केही संस्थाले सहयोग गर्न थालेका छन्। कोरियाको ली मार्केट र उसको समूहले विद्यालयको भवन निर्माण र भौतिक सामग्री उपलब्ध गराउने भएको छ। ली मार्केटकै सहयोगमा विद्यालयको दुई कोठे भवन निर्माण प्रारम्भ समेत भइसकेको छ। भवनसहित कम्प्युटर, स्टेसनरी सामान समेत विद्यालयमा सहयोग गर्ने तयारी आफूले गरेको नेपाल कोरिया कल्चर सेन्टरका सगरमाथा गुरुङले जानकारी दिए।
कोरियाबाट आएको त्यो लिमाकेको इजेगुले लिएर आएको स्टेसनरी कोरियाको सामानहरू, पछि नेपाल कोरिया कल्चर सेन्टरसँग किताबहरू पनि राखिदिनु प्लान छ। फेरि यता मिल्यो भने कम्प्युटर पनि राखिदिनु प्लान छ। त्यो भएर गाउँको मान्छे पनि सहरको मान्छेसँग जस्तै पढ्नु मिलाइदिने जस्तै मेरो प्लान हो।
नेपाल कोरिया कल्चर सेन्टरले भूकम्प पश्चात प्रभावित जिल्लाका बालबालिकालाई बिस्कुट, ब्रेड लगायतको खानेकुरा बाँड्दै आएको छ। ली मार्केट कोरियाका प्रमुख ली चिङ हु र सो समूहले विद्यालयलाई सहयोगका लागि 5 लाख बराबरको सहयोग सङ्कलन गरिसकेको जनाएको छ। यो सहयोगबाट नुवाकोट सुनखानीमा रहेको गुरुङ समुदायका करिब 50 विद्यार्थी पढाइ गरिरहेको जलेश्वर माविको अध्ययनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। नुवाकोटको सुनखानी पुगेपछि एबीसी रिपोर्टर लाला गुरुङको रिपोर्ट।
Hot News Express.
अब ट्विट अफ the day को पालो। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा भारतले गरेको अघोषित नाकाबन्दी, सरकारको बेवास्ता र चीनसँग नाका खुलाउन भएको पहलबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं।
संविधान निर्माणप्रति असन्तुष्टि जनाउँदै भारतले अघोषित नाकाबन्दी गरिरहेको छ, जसका कारण नेपालमा खास गरी इन्धन अभाव देखिएको छ। यद्यपि भारतले नेपालमा नाकाबन्दी नलगाएको जिकिर गरिरहेको छ। भारतको यस्तो रवैयाले नेपालीमा राष्ट्रिय भावनाको विकास भएको छ। तर भारतले अघोषित नाकाबन्दी गर्नु र यसबारे अन्तर्राष्ट्रिय जगत नबोल्नुको पछाडि नेपालको कूटनीति फेलर भएको चर्चा पनि उत्तिकै चल्न थालेको छ। विस्तारवादको विरोधमा झण्डा जलाएर नेपालप्रति सहानुभूति राख्ने बहुसंख्यक भारतीय जनताको भावनामा चोट नपुर्याऊ भन्दै राजन पौडेल आफ्नो फेसबुक वालमा लेख्छन्, भारतीय विस्तारवादको विरोध गर्ने नाममा भारतीय झण्डालाई नजलाऊ, बरु नेपाली जनतालाई घात गर्ने नरेन्द्र मोदी र अन्य भारतीय शासकहरूको पुत्ला सके जति जलाऊ। झण्डा जलाएर नेपालप्रति सहानुभूति राख्ने बहुसंख्यक भारतीय जनताको भावनामा चोट नपुर्याऊ। भारतीय विस्तारवाद मुर्दाबाद, भारत नेपाल जनस्तरको एकता जिन्दाबाद। पराईलाई गाली गर्नुभन्दा सङ्कट आइपर्दा पनि कछुवा गतिमा अगाडि बढ्ने सरकारलाई सचेत गराऊ भन्दै पुनम पौडेल फेसबुक वालमा लेख्छिन्, खालि भारतलाई मात्र गाली गरेको देख्छु, ऊ त हो नै पराई। यत्रो समस्या आइपर्दा थाहै नपाए जस्तो गर्ने सरकारलाई किन जमेर गाली गर्न नसकेको? के गर्दैछ सरकार? कछुवा भन्दा सुस्त गतिको कूटनीतिक पहल बाहेक। यति बेला गफ होइन काम गर्ने बेला भएको भन्दै तातोपानी नाका खुलाउन दुई टोली गएको जानकारी सहित गणेश कञ्चन भण्डारी फेसबुकमा लेख्छन्, दुई शुभ समाचार। भारतले चर्को नाकाबन्दी गरेपछि चीनसँगको उत्तरी नाका तातोपानी खुलाउन ए माओवादी अग्नि सापकोटाको नेतृत्वमा वाइसिएल विद्यार्थी र मजदुर र अन्य कार्यकर्ता त्यतातिर लागे। भूकम्पले भत्काएर 10 किलोमिटर मात्रै खुलाउन बाँकी स्थानमा सो टिमले काम गर्नेछ। त्यस्तै अनेरा सोभियोको टोली पनि नाका खुलाउन त्यसतर्फ गएको छ। 200 जनाको टोलीले नाका नखुल्ने बेला त्यहाँ काम गर्ने जनाइएको छ। यति बेला गफ गर्ने बेला होइन, काम गर्ने बेला हो। भारतको हस्तक्षेपको प्रतिरोध गरौँ। सरकार परिवर्तनका लागि दिल्ली दौडाहामा जाने नेताहरू देश सङ्कटमा पर्दा मधेससम्म पनि जान नसकेको भन्दै शिवहरि पौडेल फेसबुक वालमा लेख्छन्, सरकार परिवर्तन हुने बेलामा पालै पालो दिल्लीमा घुँडा टेक्न गइरहने हाम्रा महान नेताज्यूहरू अहिले देश सङ्कटमा पर्दा नाका खुलाउन मधेससम्म पनि जान नसकेको देख्दा देश चलाउने हुती कतिको रहेछ भन्ने प्रश्न भइगयो नि। आपत पर्दा त दुलोतिर पो छिरे त हो, बाल मतलब नगर्ने पनि हुन्छ। अझै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख हुने दौडमा पो तल्लीन छन् वा सङ्कट पर्या देखा छैनन् कि क्या हो? प्रधानमन्त्री ज्यूको आँखाको अपरेसन भयो क्यारे हिजो, अब देख्छन् कि?
भारतले नाकाबन्दी गरेको स्वीकार नगरेको र राजदूतहरूले पनि होइन भने पनि देखिएको असरको कारण स्पष्ट पार्न सरकारलाई आग्रह गर्दै विजय खड्का ट्विट गर्छन्, भोलिदेखि स्कुल बन्द, नाकाबन्दीको असर देखिँदैछ। मोदी सरकार नाकाबन्दी गरेको छैन भन्छ, राजदूतहरू होइन भन्छन्। के भइराखेको छ जनतालाई बुझा सरकार। छिमेकीलाई प्राथमिकता दिने भारतको नीति कस्तो नीति हो भन्दै नीलाम्बर आचार्य व्यङ्ग्यात्मक ट्विट गर्छन्, छिमेकी नीति उनको प्राथमिकता छ, निकटतम छिमेकी निकटतम प्राथमिकतामा। पहिले आदेश दिए अनि नाकाबन्दी दिए, दिइरहेकै छन्, यस्तो रहेछ प्राथमिकता। मधेस आन्दोलनको समर्थन गर्ने तर भारतीय नाकाबन्दीको विरोध गर्ने भन्दै मनिष झा आफ्नो ट्विटर वालमा लेख्छन्, म नेपालको मधेसी नागरिकले मधेस आन्दोलनको समर्थन र भारतीय नाकाबन्दीको विरोध गर्छु र एउटा कुरा नाकाबन्दी मोर्चाको हैसियतले होइन, छिमेकीको चाला हो। भारतको विरोध गर्दा मधेसको विरोध हुन्छ भन्न नमिल्ने भन्दै अजित बराल ट्विट गर्छन्, मधेसको समर्थन गर्न भारतको समर्थन गर्नु पर्दैन है, अनि भारतको विरोध गर्दा मधेसको विरोध हुन्छ भन्ने नि छैन है। अङ्गीकृत नागरिकतालाई देशको उच्च पद दिनुपर्छ भन्ने आन्दोलनलाई थारू र अन्य रैथानेले समर्थन नगरौं भन्दै शान्ता चौधरी आफ्नो फेसबुक वालमा लेख्छिन्, दार्जिलिङ, असम, बिहार, युपी, तिब्बत लगायत ठाउँबाट आएका अङ्गीकृतलाई देशको उच्च पद दिनुपर्छ भन्ने आन्दोलनलाई थारू र अन्य रैथानेले समर्थन नगरौं। भारतलाई सधैँ नेपालले असल छिमेकी मात्र होइन अभिभावकको रूपमा पनि लिँदै आएको छ, तर भारतको यस्तो व्यवहारले नेपाल र नेपालीलाई सोच्न बाध्य बनाएको छ र खास गरी अङ्गीकृत नागरिकलाई विशिष्ट पद दिन नहुनेमा भने सबैको एकमत रहेको पाइन्छ।
हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige Floor Mat,